Hello guys, welcome to my YouTube channel. आज चाहिँ प्रदीप शाह रेकरबारी दाईसँग चाहिँ म ठ्याक्कै आज चाहिँ फिकलमा आएको छु। यहाँ चाहिँ हाम्रो दाई चाहिँ भिजिट गर्दै हुनुहुन्छ है। यहाँ चाहिँ विशेष गरेर चाहिँ एकदमै फलफुल चाहिँ एकदमै फलिराखेको छ,
फल्छ होला है यो। र फल्नु पनि त एक किसिमले मजाले फल्छ नि।
यति मजाले फलिराखेको छ। यहाँ चाहिँ सब्जीहरू यति धेरै, काँक्राहरू यति धेरै।
यो फलेको
ठाउँ पनि चाहिँ ठाउँै हो है, जे जस्तो भए पनि यो मधेसमा बसेको जस्तो चाहिँ हुँदैन। यहाँ काँक्रा चाहिँ ग्रुप टिपेर खाँदा पनि हुने खालको फलिराखेको छ। काँक्रा चाहिँ अलिक कलिलो कलिलै मिठो हुन्छ है। आमामाम, कति कति फलेको हेरौँ।
गाँजा पनि पाती भन्छ, हलहलेको छ नि त, यहीँ तल सिमसारामा हलहलेको साग छ है भन्छ नि, यही हो। यो चाहिँ विशेष गरेर चाहिँ गाउँघरमा चाहिँ हामी चाहिँ यो सुँगुरले चारोको रूपमा उगाउँछौँ, तर चाहिँ मान्छेले यसलाई सागको रूपमा काटेर खाए पनि अलिकति अमिलो अमिलो यसको यो टेस्ट हुन्छ, खानु मिल्यो क्या यो।
खानु पनि मिल्यो।
तर हामीले चाहिँ अगाडि चाहिँ नजानेर सुँगुरलाई मात्र यो खानु पनि मिल्छ।
मैले पनि यो खेमराज गुरुङको गीत चाहिँ सुनेको चाहिँ थिएँ, त्यही तल सिमसारैमा हलहलेको साग छ भन्ने।
तिम्रै माया लाग्छ भन्ने।
ए यो रहेछ है हलहलेको साग चाहिँ, मैले पनि यसपालि देखेँ है।
यसलाई चाहिँ के गर्छ बहिनी? के गर्छ? ए सुँगुर पालेको छैन,
सुँगुर त पाल्दैन दाजु, सबै प्रणामी गाउँ कि।
हामी चाहिँ जङ्गलमा हुन्थ्यो जस्तो लाग्छ, यो चाहिँ पाकपु खान्थ्यौँ जस्तो लाग्छ।
तर झुसे झुस छ, अर्कै खाले देखेको मैले।
यो चाहिँ निकै महँगो महँगो फुलहरू, म फुलको विषयमा केही जान्दिनँ हौ। यो चाहिँ राम्रै फुलहरू यिनीहरू चाहिँ।
हजुर, यो राम्रो अलिक चिसो ठाउँमा हुने। फेरि यो चाहिँ बेग्लै
र यो फुल चाहिँ धेर नस्याहार्नु भन्छन् नि, धेर बाँचिन्छ अरे कि।
किन? ल होइन होला, यो चाहिँ अर्को ब्ल्याक चेन्जर भन्छ,
यहाँ चाहिँ एकदमै मजाले लौका पनि फलेको रहेछ हेर्नु त। आमा
लौका पनि हुन्छ नि।
के जातको गाई हो यो? हजुर, के जातको गाई हो अब यो?
होइन, यो त लोकल हो गाई,
जर्सी होला, ठाउँ नभएर बारी
कडा खालको यो त धेरै महँगो पनि पर्छ नि है यो गाई त।
महँगो पर्छ नि गाईहरू। आमामामा, आज चाहिँ हामी
ए चिया टिप्दा।
बहिनीको नर्सरी हो। बाफ रे बाफ, बाफ रे बाफ। वाउ,
यो चाहिँ गोदावरी लगभग अब यो दसैँ तिहारको सिजनमा फुल्छ।
त्यो सेतो फुल छ यो, सेतो फुल छ नि यो।
हजुर होइन, धेरै कलरको हुन्छ।
यो फुल चाहिँ के बेच्नै लागि हो कि यो आफ्नै सोखको लागि गर्नुभएको हो यो चाहिँ?
पहिला चाहिँ सोखको लागि मात्रै गरेको त, पछि पछि चाहिँ अब नर्सरी नै हो यो चाहिँ पुरै।
गर्दै जाँदाखेरि चाहिँ अब
ए
हजुर
त्यो बेच्ने व्यवसाय नै परिणत भयो।
व्यवसायमा परिवर्तन भयो।
हजुर हजुर, व्यवसायमा पर्यो।
तर एउटै जातको यत्रो धेरै किन?
हजुर,
एउटै जातको यत्रो धेरै किन भयो?
यो जात फाल्टै फाल्टै हो नि दाजु, यो फाल्टै जातको हो, यिनीहरू फाल्टै हो।
ए यो एउटै
त्यसमा पनि कलर डिफ्रेन्ट डिफ्रेन्ट छ।
यो त ठ्याक्कै फुल्दाखेरि पो यो चाहिँ यत्तिकै मान्छेहरू यत्तिकै डब्बा डब्बा किनेर लान्छन् कि कस्तो कि?
विशेष चाहिँ यसपालि हाम्रो
यो त पानी नभएर मर्छ है।
हजुर
मतलब यो यत्तिकै लान्छन् कि किनेर?
हजुर, त्यो सुकिन्छ। हजुर, इलाम नगरपालिकामा विशेष पहिलो गोदावरी मेला लाग्दैछ दसैँ तिहारको बिचमा, त्यसको टार्गेट गरेर चाहिँ धेरै चाहिँ रोपेको हो यसपालि खासमा।
एउटालाई कति पर्यो यसलाई किन्नु पर्यो?
हजुर,
एउटालाई कति पर्यो किन्दाखेरि यसरी भनेर?
त्यसलाई यो बल।
अर्किड,
हजुर
या यो त नेपालीमा के भन्छ यसलाई?
सुनखारी,
हजुर, सुनाखरीको जातमा।
हो, सुनाखारी, सुनाखारी।
हजुर हजुर, सुनाखरीको जातमा पर्छ।
सुनखारी भन्नु नि।
ए यो त मैले एउटै भनेको त छुट्टा छुट्टा फुल्ने है।
हजुर, छुट्टा छुट्टा।
यो त हाम्रो घर गाउँमा यो दसैँमा ठ्याक्कै फुल्ने फुल होइन र, यो त सबै हाइब्रिड गरेको रहेछ नि त नि।
हजुर,
यो चाहिँ भनेको चिया यही हो, चिया ए
चिया त्यही हो दाजु, चिया हो त्यो।
त्यो चाहिँ के ग्रिन टी हो यो?
ग्रिन टी,
यसलाई मारेर यो बनाउनु पर्छ, हातले बनाएको यो।
होइन, मतलब चाहिँ बनाउनु चाहिँ अब चिया बनाउने कि यसलाई ग्रिन टी बनाउने?
हातले बनेको अर्ग्यानिक ग्रिन टी
यसलाई चिया नै हो, ब्ल्याक टी खाँदा नि हुन्छ।
ए त्यो ग्रिन टी त यो हुँदैन नि होइन,
पछि ग्रिन टी चाहिँ हजुर, अरू यसलाई हाम्रो
त्यो मुना मात्रै हुन्छ।
चाहिँ मेलामा लानुहुन्छ यसलाई होइन?
हजुर इलाम नगरपालिकामा उहाँ इलाममा यसपालि ल गोदावरीको मेला लाग्दैछ कि, त्यसको टार्गेट गरेर अलिक धेरै रोपेको हो खासमा चाहिँ, नत्र भने चाहिँ हामीलाई चाहिँ फाइदा चाहिँ अलिक कटिङमै उत्पादन गर्दाखेरि गुडलकहरू हो। यो गुडलक घरमा रोप्ने हो, यो चाहिँ गुडलक हो।
गुड लक
हजुर, गुडलक हुन्छ कि यसलाई चाहिँ।
यसले यो रोप्यो भने चाहिँ अलिक फलिफाप हुन्छ।
हजुर
त्यो मान्यता के?
हजुर, मान्यता थियो
यो पनि गुड लकको उयो त हो होइन?
हामी चाहिँ
होइन, लानुहुन्छ भने लानुहोस् न, मिल्छ।
होइन, अब पहाडमा त के लगाइ गर्नु
हजुर
यो चिसो ठाउँमा हुने झापामा मरिहाल्ने रहेछ यो।
अहिले नै हिँडेको भए चाहिँ लान्थेँ क्या, तर अब झापा फसेको हुन्छ।
तपाईँकोमा चाहिँ हुनेछ, माथि चाहिँ हुनेछ, यहाँको मौसम र माथि त मिल्छ है।
पछि आउँदाखेरि बाइकमै जाने पऱ्यो भने चाहिँ लगेर जानु पऱ्यो। यो चाहिँ गुड लक है, सधैँ भाग्यले साथ दिन्छ कि।
हजुर
यो चाहिँ के हो
यो पनि त्यस्तै होइन, यो फरक।
एउटै बिउ हो। अब यसले चाहिँ यसमै बेच्ने कि यस्तोमा राखेर
यो जाने जाओस् नि, यतिकै होलसेल लान त यसै दसैँ तिहारको बेलामा अलिक खुल्दैन नि त फेरि, त्यही भएर।
ए ए ए ए यसको त यो पनि कहाँ त्यसो भने त ट्रेनिङै पो गर्नुपर्ने रहेछ त हौ।
हजुर पुरै ट्रेनिङ गर्नुपर्छ, त्यो सबै फ्याल्नुपर्छ। यो कोपिला चाहिँ एक लट चाहिँ सबै फ्याल्नुपर्छ।
झापाको हावाले त यस्तो प्लास्टिक त
हेर्दा पनि यिनले बवाल रहेछ। तर एउटै जातको देखिने कि एउटै जात होइन रहेछ, त्यो पात हेर्दा चाहिँ एउटै जातको देखिने रहेछ होइन।
यता पनि टन्नै रोपेको रहेछ।
यो त धेरै खालको फुल्छ नि दाजु, धेरै खालको फुल्छ।
यो सबै फुलेको देखियो भने त रमाइलो पो हुने रहेछ त भनेपछि त होइन।
पछि फुलेको बेलामा आउनुभयो भने त
फुलेको बेलाको फोटोहरूमा त
हजुर हजुर
होइन, अनि फेरि यहीँ फुलाइराख्दा त घाटा पनि भयो होला नि त, फुल्ने बेलामा त दिइसक बेचिसक्नु परे पनि होला नि त।
यो के को फुल यो चाहिँ
हजुर त्यो हाम्रो गाउँघरमा त गफल्याते फुल भन्छ, तर यसको नाम चाहिँ इन्भेसिया भन्छ हौ।
अग्लो जान्छ यो
जहाँ फुल्ने बेलामा आउनै भएन अझै।
कुन?
राम्रो राम्रो फुल्छ।
यसले चाहिँ कलमी गर्नु पऱ्यो कि परेन?
अब यसलाई
अनि कहाँ कहाँ लगेर बेच्ने?
यो
के केजीको मग्गा
त्यस्तो धेरै बेर लाग्दैन।
यहाँ चाहिँ कति पऱ्यो बहिनीको, कति पऱ्यो सिमाना?
हजुर
हरियो मकै यो चाहिँ कति गुलियो हौ।
ए
अँ
हजुर ए यहाँ बोल्नुहुन्छ अरे जोइन
ए हजुर जसा होइन होइन छैन होइन, मान्छेको अब आफ्नो आफ्नै समस्या हुन्छ, कहाँ रिसाउनु। हामी त यहाँ हरियो मकै बहिनीले पकाइदिनु भएछ। हुन्छ नि जसा, यहाँ हामी त यो हरियो मकै। ए हुन्छ हुन्छ ए हुन्छ हुन्छ जसा हुन्छ।
सक्नु ल, म निकालिदिन्छु। उता सानो बोरा छ हौ, बरु सानो बोरा।
पर्ने ल, भोलि पछि म फोन गर्छु है, यसले मिसाइदिन्छ ल।
पर्दैन।
ल ल अगाडि अगाडि ल बहिनी हामी
ल छ है।
हुन्छ दादा।
ल ल भान्जी हामी गयौँ।
छिटो ल बाई भन्दै बाई। ल भोलि पर्सि आउँछु नि।
ए हुन्छ दादा, आउनु न, यहाँ बाटो छैन।
आज इलामको कन्यामा आएर हाम्रो मनिता बहिनीको तर्फबाट कोसेली बोकेर हाम्रो सञ्चराज माबो चाहिँ यो अब हामी यो बाइकको पछाडि लोड गर्छौँ अनि हामी जान्छौँ। हाम्रो यही हो हाम्रो बाइक चाहिँ एक्सपल त्यहाँ बान्ने हो।
यहाँ बाँध्ने होइन, यहाँ रेनकोट अहिले एकछिन नलाउँदा हुन्छ होला।
ल
भिडियो चाहिँ तेर्सो गरौँ, युट्युबमा हाल्ने तेर्सो हुनुपर्छ।
यो जुन यो पारी देखिने अलिकति तुवालो छ नि, हो यो चाहिँ ठ्याक्कै पशुपति नगर इन्डियाको सिमाना हो। यता त्यो दुलोमा पनि अल्झाउनुपर्छ क्या।
यो चाहिँ के भन्छ, यो चाहिँ आज चाहिँ एकदमै पानी चाहिँ खतरा पऱ्यो हो।
पानी त परेको जस्तो छ।
रेनकोट त नलगाऊ भनेको त के को पानी त परि पो गयो त हौ, मरि पो गयो त पानी त हौ। लु खतमै भयो। ल हाम्रो फाइनली तयारी चाहिँ यसरी भयो। ल तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचाको साथ म माबु भ्लग बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।